नमस्कार भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म पुनः स्वागत गर्न चाहन्छु। हामीले योभन्दा अगाडि हाम्रो पहिचान भन्ने पाठ गरेका थियौँ र त्यो पाठको अन्त्यमा मैले तिमीहरूलाई आफ्नो कक्षामा भएका साथीहरू कुन जात, कुन धर्म, कुन लिङ्ग, कुन क्षेत्रका छन् त्यसलाई समेटेर लिएर आउनु भनेर भनेको थिएँ, हो कि होइन? अब तिमीहरूले आफ्नो कक्षामा पक्कै पनि त्यो गर्यो होला है। मैले पनि मेरो कक्षामा यो एउटा सानो सर्वे गरेको थिएँ, जस अनुरूप मैले के पाएँ भने मेरो कक्षामा 4 विभिन्न धर्म मान्ने विद्यार्थीहरू रहेछन्। मेरो कक्षामा 7वटा विभिन्न जात जातिका विद्यार्थीहरू पनि रहेछन् र उनीहरू तिनटै विभिन्न भौगोलिक क्षेत्रबाट आएका रहेछन्। अब हेर त, यहाँनिर 4 धर्म, 7वटा विभिन्न जात जाति र तिनटै भौगोलिक क्षेत्रहरू यहाँ समावेश भएका रहेछन्, हो कि होइन? अनि तिनीहरू कक्षामा बस्दाखेरि एकअर्कासँग मिलेर बस्छन्। उनीहरू बीचको सम्बन्ध के छ त? राम्रो छ, सुमधुर छ, उनीहरू एक ढिक्का भएर बसेका छन्। यो नै के हो त? विविधतामा एकता हो। आज हामी एकाइ 1 को चौथो पाठ यानि विविधतामा एकताको बारेमा हामी अध्ययन गर्दैछौँ है त। अब यो विविधतामा एकता भनेको के रहेछ त? हेरौँ है त यसलाई। विविधतामा एकता भनेको अलग अलग पहिचान वा चिनारी भएका मानिसहरू एक आपसमा मेलमिलाप, सद्भाव र सहिष्णुता हुनु, यो नै के रहेछ त? विविधतामा एकता रहेछ है। अब सबैजना मिलेर किन बस्नुपर्ने रहेछ त? किन चाहिने रहेछ त यो विविधतामा एकता? हेरौँ है त यसलाई एकचोटि। विविधतामा एकताको महत्त्वलाई एकचोटि यसो निहालेर हेरौँ है त। विविधतामा एकता समाजमा शान्ति, सद्भाव र भाइचाराको वातावरण बनाउन चाहिन्छ, हो कि होइन? अब तिमीहरू आफै विचार गर त, हामी एउटा कक्षामा विभिन्न जात जातिका विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्छौँ। अब सोच त, हामीहरू एकअर्कासँग चाहिँ नमिलिकन बस्यौँ, हामीमा एकता भएन भने के पर्छ त्यहाँ? पाखुरा सुर्केर हामी के गर्छौँ त? लाप्पा खेल्नै पुग्छौँ, हो कि होइन? अब यसले शान्ति चाहिँ स्थापना हुन दिन्छ त? दिँदैन नि त। यसले द्वन्द्व सृजना गर्न सक्छ, हो कि होइन? त्यसैले समाजमा हामीले शान्ति स्थापना गर्न, सद्भाव कायम गर्न चाहिँ विविधतामा एकता एकदमै महत्त्वपूर्ण छ है। त्यस्तै विश्व सामु सकारात्मक सन्देश प्रवाह गर्न पनि हामीलाई विविधतामा एकता आवश्यक पर्छ। अब तिमीहरू आफै सोच है, हाम्रो देशमा 142 जात जातिहरू बसोबास गर्छन् है। त्यसै गरी 124वटा विभिन्न भाषाहरू बोलिन्छ र सोच त तिमीहरू आफै 10वटा विभिन्न धर्महरू मान्ने मानिसहरू यहाँ बसोबास गर्छन्। अब कुनै कुनै देशमा हामी सुन्छौँ नि, जम्मा एउटा दुईटा धर्म हुँदाखेरि पनि त्यही धर्म बिचमा पनि के हुन्छ, उनीहरू द्वन्द्व भइरहेको हुन्छ, अशान्ति सृजना हुन्छ, हो कि होइन? त्यसले त विश्वभरि के हुन्छ त? नकारात्मक सन्देश जान्छ नि। तर हाम्रो देशमा 10 विभिन्न धर्म हुँदाखेरि पनि के छ त? हामी एक ढिक्का भएर बसेका छौँ। अब यसले विश्व सामु के गरेको छ त? हाम्रो देश नेपालको नाम चाहिँ उच्च पार्न सफल भएको छ। कस्तो सकारात्मक सन्देश दिएको छ नि त यसले, हो कि होइन? यो केले सम्भव भयो त? यही विविधतामा एकताले गर्दा सम्भव भएको है। त्यसै गरी विविधतामा एकताले धार्मिक सहिष्णुता कायम गर्न पनि मद्दत पुर्याउँछ। अब हामी सबै एक मिलेर बस्यौँ भने के हुन्छ त? हामी एकअर्कासँग झगडा गर्छौँ त? गर्दैनौँ नि। हामी एकअर्काको धर्मलाई होच्याउने काम गर्छौँ त? गर्दैनौँ नि, हो कि होइन? हामी एकअर्काको धर्मलाई सम्मान गर्छौँ। सकेसम्म उनीहरूको चाहिँ धार्मिक चाडपर्व आयो भने हामी पनि समावेश हुन्छौँ। यसले हामी बीचको मित्रतालाई अझ प्रगाढ बनाउँछ, अझ बलियो बनाउँदै लान्छ है। त्यसै गरी नयाँ पुस्तालाई सामाजिकीकरण प्रक्रियामा सहयोग गर्न पनि हामीलाई विविधतामा एकता चाहिन्छ, हो कि होइन है? अनि यसले देशको आन्तरिक र बाहिरी पर्यटन दुवैमा के गर्छ त? सकारात्मक प्रभाव पार्छ, त्यसको प्रवर्धन गर्नमा सहयोग पुर्याउँछ है। त्यसै गरी विविधतामा एकताले विकासका कार्यमा सबै क्षेत्रमा जनसमुदायहरूको सहभागिता बढ्छ। अब हेर त, हामीले कुनै पनि विकासको कार्यक्रम गर्यौं र त्यसमा चाहिँ कुनै समुदाय आएन भने के त्यो विकासको कार्य त्यो क्षेत्रको लागि सफल हुन्छ त? हुँदैन नि त। यसमा त हामीलाई सहभागिता चाहियो, समावेशिता चाहियो, हो कि होइन? यो सम्भव केले हुन्छ त? विविधतामा एकताले सम्भव हुन्छ। त्यसैले यी विविध कारणले गर्दाखेरि चाहिँ हामीलाई विविधतामा एकता एकदमै महत्त्वपूर्ण छ। अब यो यति महत्त्वपूर्ण छ भनेपछि हामीले यसलाई अझ बलियो बनाउन, अझै सुदृढ गर्न के गर्नु पर्ला त? त्यसलाई हेरौँ है त एकचोटि है। अब विविधतामा एकतालाई अझ सुदृढ गर्न, अझै प्रगाढ गर्न, अझ बलियो बनाउन के गर्नुपर्छ त? नेपालको भौगोलिक अवस्थालाई ध्यानमा राख्दै विकासका पूर्वाधारहरू जस्तै यातायात, शिक्षा, स्वास्थ्य, यी विभिन्न जुन पूर्वाधारहरू छन् ती पूर्वाधारहरू सबै क्षेत्रमा पुर्याउने, ताकि कुनै पनि क्षेत्र पिछडिएको महसुस नगरोस्। यदि कोही पिछडिएको महसुस गर्छ भने ऊ एकबद्ध भएर आउन सक्दैन, त्यहाँ विविधतामा एकता हामीले कायमै गर्न सक्दैनौँ है। त्यसैले सबैतिर हामीले समानुपातिक रूपमा के गर्नु पर्यो त? विकास गर्दै लानुपर्छ है। त्यसै गरी अर्को, नेपालको सबै धर्म, संस्कृति र राम्रा राम्रा परम्पराहरू जुन छन् नि, त्यसको चाहिँ के गर्नु पर्यो? हामीले निरन्तरता दिनु पर्यो त्यसलाई, र त्यसको संरक्षणमा हामीले सहयोग गर्नुपर्छ है। त्यो भयो भने पनि हामीले विविधतामा एकतालाई अझ बलियो बनाउन सक्छौँ। त्यसै गरी अर्को छ, नेपालका सबै जात जाति, भाषाभाषी, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय आदिकोलाई चाहिँ संरक्षण गर्न विभिन्न कार्यक्रम ल्याउनु पर्यो। अब सबैजना सँगै एउटै रेसमा दौडिन सक्छन् भन्ने पनि त छैन नि त, कोही पिछडिएका हुन्छन्। अब ती पिछडिएका वर्गहरूलाई समावेश गर्न हामीले के गर्ने त? हो, त्यस्ता कार्यक्रमहरू हामीले ल्याउनुपर्छ। जस्तो हाम्रो सरकारले गरेको छ नि अहिले, पिछडिएका वर्गहरूलाई हाम्रो के छ त? आरक्षणको व्यवस्था छ, हो कि होइन? हो, यो आरक्षणको व्यवस्थाले के गरेको छ त? ती पिछडिएका वर्गहरूलाई मौका दिएको छ अरूसँगै समावेश हुनको लागि। हो, यसले पनि विविधतामा एकतालाई अझ बलियो बनाउन सहयोग गर्छ है। त्यसै गरी हेर त, सरकारी कार्यालयहरूमा सम्भव भएसम्म, अब कतिसम्म सम्भव हुन्छ त्यो त भन्न सकिँदैन, किनभने हाम्रो 124वटा विभिन्न भाषाहरू छन्। अब सबै 124वटा भाषाहरूलाई त हामीले हाम्रो सरकारको कामकाजी भाषाको रूपमा त प्रयोग गर्न सक्दैनौँ, तर जुन जुन क्षेत्रमा सम्भव हुन्छ त्यस्ता क्षेत्रमा सकेसम्म सरकारी कामकाजी भाषाको रूपमा यदि हामीले त्यहाँको स्थानीय भाषाहरूलाई चाहिँ प्रवर्धन गर्दै गयौँ भने यसले पनि समावेशिता बढाउँछ र यसले पनि विविधतामा एकता कायम गर्न हामीलाई सहज पुर्याउँछ है। अब हामीले अहिलेसम्म महत्त्वलाई हेऱ्यौँ र हामीले कसरी चाहिँ यसलाई अझ प्रगाढ गर्न सक्छौँ त्यो कुरा हेऱ्यौँ। अब सरकारले के गर्दैछ त अहिलेसम्म, हाम्रो के व्यवस्था भएको छ त अहिलेसम्म विविधतामा एकतालाई समावेश गर्नको लागि, त्यसलाई एकचोटि यसो ध्यान दिउँ है त। अब विविधतामा एकतालाई चाहिँ हाम्रो संविधानले पनि संरक्षण गरेको छ। कसरी गरेको छ त? ल हेरौँ त। नेपालको संविधानले विविधतालाई एकतामा समेट्ने प्रयास सम्बन्धी के के व्यवस्था गरेको रहेछ एकचोटि यसलाई सरसर्ती हेरौँ है त। नेपालको संविधानको धारा 3 मा ध्यान दिएर सुन है, नेपालको संविधानको धारा 3 मा नेपाललाई एक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधताले युक्त मुलुक हो भनेर नेपाललाई परिभाषित गरिएको छ। हेर त यसले के भन्छ, यहाँ हेर त, यहाँ हाम्रो चाहिँ जातीय विविधतालाई पनि समेटियो, यहाँ हाम्रो धार्मिक विविधतालाई पनि समेटियो, यहाँ हाम्रो सांस्कृतिक विविधता र भौगोलिक विविधता सबैलाई समेटेको छ हाम्रो संविधानले नेपालको परिचय दिँदाखेरि। हो, यसले पनि के गर्यो त, विविधतामा एकतालाई समेट्ने प्रयास गरेको छ है। त्यसै गरी हाम्रो संविधानमा मौलिक हक छ, तिमीहरू सबैलाई थाहा छ नि है, हाम्रो संविधानमा मौलिक हकको व्यवस्था गरिएको छ। यो मौलिक हकमा समानताको हक छ, स्वतन्त्रताको हक छ, छ कि छैन? धार्मिक स्वतन्त्रताको हक छ, भाषा तथा संस्कृतिको हक, दलितहरूको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, यी विभिन्न हकहरू जुन हाम्रो मौलिक अधिकार, मौलिक हक अन्तर्गत समावेश गरिएको छ नि, यसले पनि के सन्देश दिएको छ त? हामी सबै नेपाली समान हौँ भन्ने सन्देश दिएको छ। हेर त, यो पनि विविधतामा एकतालाई समेट्ने प्रयास गरिएको हो कि होइन? हो। त्यसै गरी हाम्रो संविधानले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनेको छ। त्यो त यहाँहरू सबैलाई थाहा छ होला, हो कि होइन? तिमीहरू सबैले सुनेको छौ नि, हाम्रो नेपाल अहिले हिन्दू राष्ट्र होइन, हाम्रो नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। अब धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा किन गरियो त? ताकि हाम्रो देशमा रहेका सबै धर्महरूले चाहिँ आफूलाई समान मान्नु, यहाँ कुनै किसिमको चाहिँ धार्मिक विभेद नहोस् भनेर। यसले पनि हामीलाई धार्मिक रूपमा पनि एकबद्ध बनाउन सहयोग पुर्याएको छ है। त्यसै गरी हाम्रो संविधानमा अर्को व्यवस्था पनि छ, भाषा सम्बन्धी। तिमीहरूले सुनेको छ कि छैन? हाम्रो संविधानले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई चाहिँ राष्ट्रिय भाषा बनेको छ र नेपाली भाषालाई कामकाजी। यानि हाम्रो देशमा बोलिने सम्पूर्ण भाषाहरूलाई राष्ट्रिय भाषा भनेर घोषणा गर्नुको मतलब के हो त? सबै भाषाहरूको सम्मान गर्नु हो, हो कि होइन? हो, यसले पनि यो विविधतालाई चाहिँ एकतामा परिणत गर्न सहयोग पुर्याएको छ है। त्यसै गरी राज्यका सबै निकायहरूमा बिना विभेद, बिना भेदभाव सबैको सहभागितालाई सुनिश्चित गर्ने नीतिहरू पनि निर्माण गरिएको छ, छ कि छैन? जस्तो हाम्रो प्रतिनिधि सभामा पनि के छ त? समानुपातिक चाहिँ त्यहाँनिर समानुपातिक रूपमा सदस्यहरू चाहिँ हुनुपर्छ भनेर तोकेको छ नि। त्यसै गरी हाम्रो चाहिँ सभामुख र उपसभामुख विभिन्न लिङ्गको हुनुपर्छ भनेको छ, हो कि होइन? राष्ट्रपति र उपराष्ट्रपति के छ त? समान हुनु हुँदैन, विभिन्न लिङ्ग वा जातिको हुनुपर्छ भनेर तोकिएकै छ। किन यस्तो व्यवस्था गरिएको होला त भन त? हो, यही विविधतालाई समेट्न सकियोस् भनेर। एक जाति, एक धर्म, एक क्षेत्रको मात्रै पहुँच नहोस्, सबैलाई समावेश गर्न सकियोस् भनेर यो व्यवस्था गरिएको हो है। त्यसै गरी लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको अधिकारलाई पनि कानुनी तौरले वा व्यवहारिक रूपमा पनि समावेश गर्ने कोसिस गरिएको छ है। यसरी हाम्रो राज्यले पनि हाम्रो संविधानको मार्फतबाट चाहिँ विविधतामा एकता कायम गर्न हर सम्भव कोसिस गरेको छ। तर यो कोसिसमा हामी पनि अग्रसर हुनुपर्छ है त। ल विद्यार्थीहरू, आजको यस पाठमा हामीले विविधतामा एकता भनेको के हो है, अनि विविधतामा एकता किन महत्त्वपूर्ण छ, अनि विविधतामा एकतालाई अझ बलियो हामी कसरी बनाउन सक्छौँ र हाम्रो संविधानले यो विविधतामा एकतालाई कसरी समेटेको छ भन्ने कुरा आज छलफल गर्यौँ है त। अब विद्यार्थीहरूले केही नबुझेको छ भने मलाई कमेन्ट मार्फत अवश्य पनि जानकारी दिनु है त। अनि यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।